अहिले बेलुकाको 8 बज्न लागेको छ। अब सुन्न सक्नुहुनेछ धनकुटा समाचार।
बेलुका 8 बजेको धनकुटा समाचारमा म गोपाल बराइलीको नमस्कार। तपाई अहिले धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको साथै dhankuta.fm.com र नेपाली पात्रोबाट पनि संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। धनकुटा समाचारको सुरुमा मुख्य मुख्य शीर्षकहरू। धनकुटाको साँगुरीगढी गाउँपालिकामा वडाध्यक्ष र कर्मचारी बीच भयो कुटाकुट, कर्मचारीले जनाए आपत्ति, कर्मचारीमाथि जाई लाग्नु निन्दनीय भएको पालिका अध्यक्ष जितेन्द्र रुम्दाली राईको भनाई। धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 4 स्थित सिन्चार क्षेत्रमा रहेको एलम्बरको भयो शालिग तोडफोड। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि धनकुटा जिल्लामा मतदान तथा मतदान स्थलहरू थपघट गरिने। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित भेटारमा सञ्चालित होटल तथा किराना पसलहरूको अनुगमन। धनकुटा सदरमुकामको सलेरीमा रहेको 140 वर्ष पुरानो ऐतिहासिक टक्सार घर सर्वसाधारणका लागि खुल्ला गर्ने गृह कार्य सुरु। कोशी प्रदेश माओवादी नेता इन्द्र आङ्गो चढ्ने गाडीको ठक्करबाट एकजनाको मृत्यु। निवर्तमान महानिरीक्षक खापुङलाई स्थान हद उपत्यका छाड्न नपाउने। विदेश भ्रमण रोक। वीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी 10वटा विभिन्न रोगका भाइरसको एकै पटक परीक्षण सुरु। राजसभा सभापति रवि लामिछानेको मुद्दाको मिसिल झिकाउन आदेश। स्काउटको जग्गामा निर्माण गरेको संरचनाले काठमाडौँ महानगरपालिकाले भत्कायो। आगामी मंसिर 2 गतेदेखि 5 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय कर सम्मेलनको आयोजना हुने। एन्फा प्रेसिडेन्ट लिग फुटबलमा चितलाङ फुटबल क्लब विजयी।
ताजा मोहीको स्वाद अब प्रत्येक घुटकामा। श्री दुर्गा मोही, जुन हो शुद्धता र विश्वासको प्रतीक। ठूलो प्रदूषण र गर्मीले थकित भएको बेला शरीरलाई चाहिन्छ शुद्ध घरेलु स्वाद भएको श्री दुर्गा मोही, ठण्डा, ताजा र पौष्टिक। अझ मिठासको लागि त पहिलो रोजाई श्री दुर्गा मोही नै हो, जसको हरेक घुटकीमा छ घरको स्वाद। श्री दुर्गा मोहीमा छ 100% शुद्धता, प्राकृतिक र गुणस्तरीय। श्री दुर्गा मोहीमा स्वादका साथै स्वास्थ्य पनि छ, जुन तपाईलाई मिल्छ तपाईको घर नजिकैका पसलहरू तथा डेरीहरूमा। ठेगाना श्री सिंहदेवी डेरी उद्योग, धनकुटा 1। सम्पर्क नम्बर 9852053606।
गाई भैँसीहरूमा खोरेत रोग विरुद्धको निशुल्क खोप लगाऊ। पशुजन्य पदार्थको निर्यातमा टेवा पुर्याई कृषकलाई आर्थिक रूपमा समृद्ध बनाऊ।
राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटाको समन्वय तथा धनकुटा जिल्लाका सबै स्थानीय तहहरूको सहकार्यमा अभियानको रूपमा कोशी प्रदेशभरि एकैसाथ सञ्चालन हुने प्रथम चरणको खोरेत रोग विरुद्धको खोप कार्यक्रम मिति 2082 साल कार्तिक 23 गतेदेखि मंसिर 23 गतेसम्म सञ्चालन हुने हुँदा आफ्नो क्षेत्रमा खटिआएका खोपकर्ताहरूसँग सम्पर्क गरी आफूले पालेका गाई भैँसीहरूलाई निशुल्क खोरेत रोग विरुद्धको खोप लगाई यस जिल्लालाई खोरेत रोग मुक्त बनाउन सहयोग गर्नुहुन अनुरोध गरिन्छ।
थप जानकारीका लागि सम्बन्धित स्थानीय तहका पशु सेवा शाखा वा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटामा सम्पर्क गर्नुहुन पनि अनुरोध गरिन्छ।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटा।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता।
भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अब धनकुटा समाचार सुरु गर्यौं। साँगुरीगढी गाउँपालिकामा कर्मचारी र वडाध्यक्ष बीच कुटाकुट शीर्षकको समाचारबाट। पछिल्लो समयमा धनकुटाका स्थानीय तहहरूमा नेपाली कांग्रेस र नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूबीच द्वन्द्व बढ्दै जाँदा एमालेका जनप्रतिनिधिहरू उग्र बन्न थालेका छन्। 2069 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको समय अवधि सकिने लाग्दा धनकुटाको साँगुरीगढी गाउँपालिकामा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि र नेपाली कांग्रेसबाट अध्यक्षमा निर्वाचित जितेन्द्र रुम्दाली बीच असमदारी बढ्दै गएको हो। सोही क्रममा एमालेका जनप्रतिनिधिहरूले कर्मचारीमाथि हात हालहालको अवस्थामा उत्रिएका छन्। नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले बुधबार विभिन्न 8 सूत्रीय माग राख्दै साँगुरीगढी गाउँपालिकामा तालाबन्दी गरेका थिए। पालिका अध्यक्ष रुम्दालीले आफन्तजनको मलामी गएका बेला नेकपा एमाले गाउँसभा दल साँगुरीगढी गाउँपालिकाले जनमतको आधारमा समन्वय, सहकार्य र सहअस्तित्वका आधारमा स्थानीय सरकार सञ्चालन गरिनुपर्ने, बहुमत सदस्यहरूको निर्णय कार्यान्वयन गरिनुपर्ने, विद्यालयमा कार्यरत कर्मचारी र ईडीसी कार्यरत कर्मचारीहरूको सरकारले वृद्धि गरेको तलब उपलब्ध गराउनुपर्ने, आन्तरिक राजस्व संकलनलाई तत्काल वृद्धि गरिनुपर्ने माग गर्दै अध्यक्षको कार्यकक्षमा तालाबन्दी लगाएका थिए। तर अध्यक्ष रुम्दाली आएपछि करिब 4:30 बजेतिर सबै पक्ष बसेर आगामी 15 दिनभित्र समझदारीमै कार्यपालिका बैठक डाक्ने सहमति भएको थियो। तर अचानक साँगुरीगढी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोविन्द लिम्बुले 8औं तहका योजना अधिकृत द्रोणबहादुर राईमाथि हातपात गरेका थिए। वडा अध्यक्ष लिम्बुले कर्मचारी राईको कुटपिटबाट आफ्नो औंला भाँचिएको दावी गर्नुभएको छ भने कर्मचारी राईले वडाध्यक्षले मुक्का प्रहार गर्दा दुईवटा दाँत हल्लिएको दावी गर्नुभएको छ। वडाध्यक्ष लिम्बुले स्थायी सरकार भनिएको कर्मचारीमाथि हातपात गरेपछि चौतर्फी आलोचना सुरु भएको छ। गाउँपालिका अध्यक्ष रुम्दालीले पनि सो घटनाको निन्दा गर्दै कार्यालय समयमा कार्यकक्षमा कार्यरत कर्मचारीमाथि भएको हातपात र दुर्व्यवहारको आपत्ति जनाउनु भएको छ। यता कार्यकक्षमा काम गरिरहेको अवस्थामा कर्मचारी राईमाथि कुटपिट भएको भन्दै गाउँपालिकामा कार्यरत कर्मचारीहरूले विज्ञप्ति निकालेर घटनाको भर्त्सना गरेका छन्। उनीहरूले वडाध्यक्ष लिम्बुलाई कानूनी कारबाहीको माग पनि गरेका छन्। कुटपिटको घटनाले समग्र कर्मचारीहरूको मनोबल कमजोर पार्ने भएकाले वडाध्यक्ष राईलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनीहरूले माग गरेका छन्। आफ्ना मागलाई व्यवस्था गरेको अवस्थामा थप आन्दोलनमा जाने कर्मचारीहरूले चेतावनी दिएका छन्। खास गरी सुशीला कार्की नेतृत्वको सरकारले अस्थायी र करार सेवामा रहेका अनावश्यक कर्मचारी हटाउन निर्देशन दिएपछि फरक विचार भएका दलहरूबाट निर्वाचित जनप्रतिनिधिहरूबीच द्वन्द्व बढ्दै गएको छ। साँगुरीगढी गाउँपालिकाको हकमा भने अस्थायी र करार सेवाका कर्मचारी हटाउन नपाइने लगायतका मागहरू मुख्य रूपमा एमाले निकटका जनप्रतिनिधिहरूले राख्दै आएका छन्। एमालेको गाउँसभा कार्यदलले बुधबार 8 सूत्रीय माग राख्दै अध्यक्षको कार्यकक्षमा तालाबन्दी गरे पनि आगामी मंसिर 7 गतेभित्र सबै समाधान गर्ने लगायतका विषयमा सहमति भएपछि टुङ्गिएको थियो। तर सो सहमतिपछि वडा अध्यक्ष लिम्बुले कर्मचारीमाथि हातपात गरेको बताइएको छ। धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 4 स्थित सिमसार क्षेत्रमा रहेको एलम्बरको शालिग तोडफोड गरिएको छ। पाखरीबास नगरपालिकाको मुख्य प्रवेशद्वार नजिकै रहेको उक्त शालिग अज्ञात व्यक्तिहरूले तोडफोड गरेको किराँत भाषा तथा उत्थान संरक्षण समिति पाखरीबासका उपाध्यक्ष एवं पाखरीबास सिमसार संरक्षण समितिका सदस्य श्याम प्रकाश राईले जानकारी दिनुभयो। उक्त शालिगमा लगाइएको बिजुलीका केही बल्बहरू समेत निकालेर लगिएको साथै शालिगमा रहेको शिलापत्र समेत उप्काई तोडफोड गरिएको छ। घटना पश्चात इलाका प्रहरी कार्यालय पाखरीबासमा उजुरी दिएको र घटनाका संलग्नहरूको खोजी कार्य भइरहेको जनाइएको छ। उक्त शालिग 2076 सालमा तत्कालीन प्रदेश सांसद बीनादेवी राईको पहलमा प्रदेश सरकारको करिब 5 लाख र किराँत भाषा तथा उत्थान संरक्षण समिति पाखरीबासको 60,000को लगानीमा निर्माण सम्पन्न भएको थियो।
आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि धनकुटा जिल्लामा मतदान केन्द्र र मतदान स्थलहरूको थपघट गरिने भएको छ। धनकुटाको धनकुटा नगरपालिका वडा नम्बर 10 को तत्कालीन सिद्ध आधारभूत प्राथमिक विद्यालय फारम छेउ रहेकोमा उक्त मतदान स्थल अपायिक भएकाले त्यसलाई वडा नम्बर 10 को वडा कार्यालयमा सार्ने निर्णय भएको छ। साथै अन्य दुईवटा मतदान केन्द्रको नाम पनि परिवर्तन गरिने भएको छ। धनकुटा जिल्लामा 2079 सालको निर्वाचनमा 119 वटा मतदान स्थल र 162 वटा मतदान केन्द्र थिए भने समानुपातिकतर्फ दुईवटा थप अस्थायी मतदान केन्द्र थिए। यो संख्या अब बढ्ने भएको छ। धनकुटाका प्रमुख जिल्लाधिकारी विनोद कुमार खड्काको अध्यक्षतामा सम्पन्न सर्वदलीय बैठकमा हाल कायम रहेका मतदान केन्द्र थप गर्ने, केन्द्रको नाम परिवर्तन गर्ने सवालमा छलफल सहमति बनेको छ। सो अवसरमा नेपाली कांग्रेस धनकुटाका सचिव विजय सन्तोषी राई, नेकपा एमाले धनकुटाका सहसचिव नैना विश्वकर्मा, नेपाली कम्युनिस्ट पार्टी धनकुटाका प्रतिनिधि ओम प्रकाश निरोला, राजसभा धनकुटाका संयोजक बालानन्द दाहाल, राप्रपा धनकुटाका प्रतिनिधि रेवतराम भण्डारी, मंगल नेशनल अर्गनाइजेशन धनकुटाका सचिव दिनेश याम्फू, धनकुटा जिल्लाका समन्वय अधिकारी हरिप्रसाद अधिकारी, जिल्ला निर्वाचन कार्यालय धनकुटाका निमित्त प्रमुख सुरज श्रेष्ठ, जिल्ला प्रहरी कार्यालय धनकुटाका एसपी शरद कुमार थापा छेत्री, श्री भीम दल गण सलेर ब्यारेकका मेजर मन्दीप राई, सशस्त्र प्रहरी बल छिन्ताङ गुल्माका गुल्मपति डीएसपी प्रेम सिग्देल, राष्ट्रिय अनुसन्धान धनकुटाका प्रमुख रामेश्वर बस्नेत लगायतको उपस्थिति रहेको थियो। धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 स्थित भेडेटारमा सञ्चालित होटल तथा किराना पसलहरूको अनुगमन गरिएको छ। आज भेडेटारमा सञ्चालित करिब 2 दर्जन बढी होटल तथा पसलहरूको अनुगमन गरिएको हो। अनुगमनका क्रममा किराना पसलमा म्याद गुज्रिएका अखाद्य वस्तु फेला परेको छ। उक्त म्याद गुज्रिएको पेय पदार्थ नष्ट गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाका खाद्य निरीक्षक अधिकारी सुनिल कोइरालाले जानकारी दिनुभयो। अनुगमनका क्रममा अधिकांश किराना पसलहरूमा मूल्य सूची नराखेको लगायतका कैफियत भेटिएको थियो। अनुगमनका क्रममा मूल्य सूची तत्कालै राख्न निर्देशन दिएको छ। आगामी दिनमा यस्तो भेटे कारवाही गरिने कोइरालाले जानकारी दिनुभयो। होटलका भान्सा सफा र व्यवस्थित गर्न, भान्सामा प्रयोग हुने मसालाजन्य वस्तु खुल्ला नराख्न, भाँडा सफा गर्ने स्थान उपयुक्त साथै व्यवस्थित बनाउन निर्देशन दिएको छ। घरेलु तथा साना उद्योग कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, जिल्ला प्रशासन कार्यालय र राष्ट्रिय उपभोक्ता मञ्चको संयुक्त आयोजनामा अनुगमन गरिएको हो। धनकुटा सदरमुकामको सल्लेरीमा रहेको ऐतिहासिक टक्सार घर सर्वसाधारणका लागि खुल्ला गर्न गृह कार्य सुरु भएको छ। तत्कालीन बडा हाकिम कर्णेल राज शमशेरको पालामा विक्रम सम्वत 1978 सालमा सञ्चालनमा ल्याइएको पानीबाट चल्ने टक्सारमा 2 र 5 पैसाको ढ्याक छापिन्थ्यो। तर उक्त टक्सार घर सल्लेरी स्थित नेपाली सेनाको भीमदल गण सल्लेरी ब्यारेकभित्र छ। लामो समयदेखि उक्त टक्सार घर र भित्रको पर्यटन र अध्येताहरूका लागि खुला गर्नुपर्ने माग उठिरहेको छ। तर सुरक्षा संवेदनशीलताका कारण पानी ढिकी टक्सार सर्वसाधारणलाई भ्रमण र अवलोकनका लागि खुल्ला गरिएको छैन। अहिले नेपाली सेना, पुरातत्व विभाग, जिल्ला समन्वय समिति, धनकुटा नगरपालिका, जिल्ला प्रशासन कार्यालय र सरकारवालाहरूबीच सो टक्सार खुल्ला गर्न छलफल सुरु भएको हो। सो छलफलमा धनकुटाका प्रमुख जिल्ला अधिकारी विनोद खड्काले टक्सार घर संरक्षण र सञ्चालनका लागि विस्तृत परियोजना आवश्यक रहेको बताउनुभयो। उक्त टक्सार घर संरक्षण र जीर्णोद्धारका लागि पुरातत्व विभागबाट चालु आर्थिक वर्षका लागि 5 लाख रुपैयाँ विनियोजन भएको छ। त्यसका लागि स्थानीय संचारकर्मी कोकिला भण्डारीले पहल गर्दै आउनु भएको छ। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारका बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
नेपाली कथानक चलचित्र परान यही कार्तिक 14 गतेदेखि धनकुटा सिनेमाघरमा प्रदर्शन हुँदैछ। धनकुटाका रमणीय स्थान पाखरीवास, छतर जोरपाटी, धनकुटा नगरपालिका, ओरेन्ज सिटी, कोक्चे लगायत धनकुटाका विभिन्न रमणीय ठाउँहरूमा छायाङ्कन गरिएको सांस्कृतिक र पारिवारिक कथावस्तुमा आधारित नेपाली कथानक चलचित्र परान।
सौन्दर्यताले यो फिल्मलाई थप जीवन्त बनाएको छ। त्यसैले सपरिवार हेर्न नभुल्नुहोला नेपाली कथानक चलचित्र परान। सो समय बिहान 10 बजे, दिउँसो 1 बजे, दिउँसो 4 बजे र साँझ 6 बजे। नेपाली चलचित्रलाई माया गरौँ। धनकुटाकै विभिन्न स्थानमा छायाङ्कन गरिएको नेपाली कथानक चलचित्र परान हेर्न नभुल्नुहोला। सम्झनुहोस् है, यही कार्तिक 14 गतेदेखि धनकुटा सिनेमा घरमा प्रदर्शन हुँदैछ।
अहिले हाम्रो पालामा 80-82 सालमा मायाकै छ तर तिमी नै हो मेरो।
नमस्ते, हामीले श्री सिंह देवी डेरी उद्योगबाट तपाईको लागि ताजा र स्वस्थ डेरी उत्पादनहरू ल्याएका छौँ। हाम्रा उत्पादनहरू समावेश छन्
श्री दुर्गा दही, श्री दुर्गा पनिर, शुद्ध नौनी घिउ, श्री दुर्गा मही। आजै आफ्नो नजिकको पसलमा श्री सिंहदेवी डेरी उद्योगका उत्पादनहरू पाउनुहोस् र स्वस्थ जीवनशैली अपनाउनुहोस्। सम्पर्क नम्बर +977 9852053606।
हेलो
हेलो दिदी, कता हुनुहुन्छ?
हामी त भेडेटारको नाम्चेतिर पो छौँ बहिनी।
ओहो हो र, किन जानुभएको?
हेर न, घरमा बस्दा बस्दा दिक्क भएर यसो फ्रेस हुन हामी त सपरिवार नै नाम्चेमा पो आएका छौँ बहिनी।
हो र, मलाई पनि नाम्चे आउन त मन लागेको थियो, तर कहाँ बस्ने कहाँ खाने, बस्ने सुविधा कस्तो छ भनेर आउनै मन लागेन।
ओहो, नाम्चेमा रहेको भेडेटार भिलेज रिसोर्टमा आउन बहिनी। यहाँ खान र पारिवारिक रूपमा बस्न साह्रै राम्रो वातावरण रहेछ नि।
प्रदेश नम्बर 1 को सुन्दर नगरी भेडेटार नाम्चे थुम्की स्थित भेडेटार भिलेज रिसोर्टमा पारिवारिक वातावरणका साथ सब परिवार बस्न मिल्ने कन्फरेन्स हलको सुविधा,
चिल्ड्रेन पार्कको सुविधा,
सुविधा सम्पन्न रुमहरू,
डिलक्स रुमको सुविधा,
ओपन कटेज,
फ्री वाइफाईको सुविधा,
पिकनिक स्पोटको सुविधा
र अर्गानिक खाना पाउनुका साथै रिसोर्टबाट हिमालका मनोरम दृश्य अवलोकन गर्न मिल्ने समेत जानकारी गराउँछौँ।
भेडेटार भिलेज रिसोर्ट, सागुरीगढी गाउँपालिका वडा नम्बर 6, भेडेटार थुम्की। सम्पर्क नम्बर 9842039001।
गर्मी भयो धरान सोल्टी लैजाऊ भेडेटार।
अब तपाईको भविष्य सुनिश्चित गर्नुहोस्। भर्ना खुल्यो। मिलेनियम टेक्निकल इन्स्टिच्युट तथा माउन्ट एभरेस्ट स्वास्थ्य विज्ञान प्रतिष्ठान, धनकुटा नगरपालिका 7, हुलाकटोल, धनकुटा बस पार्क नजिकै 3 वर्षीय डिप्लोमा कार्यक्रमहरूमा भर्ना खुल्यो। HA diploma in pharmacy, HHA staff nurse, lab technician सीमित सिटमा भर्ना खुल्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT द्वारा मान्यता प्राप्त यस संस्थाले दक्ष र व्यावसायिक जनशक्ति उत्पादन गर्दै आइरहेको छ। अनुभवी प्रशिक्षक, व्यवस्थित कक्षा, छात्र छात्राका लागि होस्टेल र जब ग्यारेन्टी सहितको भविष्य। एसईई एसएलसीमा 2 GPA भन्दा माथि ल्याउनुभएका विद्यार्थीहरूले अध्ययन गर्न सक्ने सुवर्ण अवसर। आजै सम्पर्क गर्नुहोस्। 9851438555, 9852030612, 9851130912। मिलेनियम कलेज, सफलतातर्फको पहिलो पाइला।
अब बाँकी समाचार। नागरिकहरूले राष्ट्रिय परिचय पत्र मार्फत आफ्नो विवरण आफै भरी मतदाता नावलीमा दर्ता गर्न सक्ने भएका छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै प्रधानमन्त्री सुशीला कार्कीले अब नागरिकहरूले अनलाइन प्रणालीबाट नै मतदाता नावलीमा नाम दर्ता गर्न सक्ने सुविधा सुरु भएको बताउनु भएको हो। उक्त सूचना अनुसार राष्ट्रिय परिचय पत्र भएका नागरिकहरूले निर्वाचन आयोगको वेबसाइटमा प्री रजिस्ट्रेशन फारम भरेपछि बायोमेट्रिकका लागि कार्यालय जानुपर्ने बाध्यता हटेको छ। मतदाता दर्ता प्रक्रिया 4 चरणमा सम्पन्न हुनेछ। पहिलो चरणमा राष्ट्रिय परिचय पत्रको विवरण मिलन गरी मतदाता परिचय पत्रसँग जोड्ने प्रक्रिया सुरु हुन्छ। दोस्रो चरणमा देखिएको विवरण पुनः जाँच गरी त्रुटि भए सच्याउन सकिने व्यवस्था गरिएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्र बहादुर आङ्बोले प्रयोग गर्दै आएको सरकारी गाडीको ठक्करबाट आज मोरङमा एकजनाको मृत्यु भएको छ। आङ्बो चढ्दै आएको कोशी प्रदेश सभाको को 1 झ 650 नम्बरको स्कर्पियो गाडीको ठक्करबाट ग्रामथाङ गाउँपालिका वडा नम्बर 5 का अन्दाजी 35 वर्षीय प्रवेश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार विराटनगरबाट विराट चोकतर्फ जाँदै गरेको स्कर्पियोले बाटोमा क्रस गर्दै गरेको को 9 प 79 नम्बरको मोटरसाइकललाई ग्रामथान 5 ककड माडीमा दिउँसो 12:15 बजे ठक्कर दिएको थियो। स्थानीयका अनुसार तीव्र गतिमा रहेको गाडीको ठक्करबाट मोटरसाइकल चालक चौधरी गम्भीर घाइते भएका थिए। उनलाई स्थानीयले उद्धार गरेर उपचारका लागि विराटनगरको नर्सिङ होम पठाएका थिए। विराट नर्सिङ होममै उपचारका क्रममा दिउँसो 3:15 बजे चिकित्सकले मृत घोषणा गरेको डीएसपी चुडालले जानकारी दिनुभयो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले आजदेखि सेवाबाट निवृत्त हुनुभएका नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङलाई स्थान हद लगाउन पत्राचार गर्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले आज विज्ञप्ति जारी गर्दै उहाँलाई गत भदौ 23 र 24 गतेको घटनाको छानबिन तथा जाँचबुझका लागि स्थान हद लगाइएको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै पनि समयमा यस आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजैदेखि लागू हुने गरी निजको विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गराउन सम्बन्धित निकायलाई पत्राचार गर्ने। आयोगले यसअघि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई स्थान हद लगाउने निर्णय गरेको थियो। वीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी 10वटा विभिन्न रोगका भाइरसको एकै पटक परीक्षण शुरू गरिएको छ। अस्पतालको मेडिकल जेनेटिक प्रयोगशालामा श्वास प्रश्वास सम्बन्धी 10 प्रकारका रोगको भाइरसको एकै पटक एकै समयमा परीक्षण शुरू गरिएको अस्पतालका मेडिकल आनुवंशिक विभागका प्रमुख डाक्टर नीलम ठाकुरले जानकारी दिनुभयो। उहाँका अनुसार बिरामीको एउटा रोगको भाइरसको फरक फरक परीक्षण गर्दा रोग पत्ता लगाउन समस्या भएकाले एकै पटक 10वटा रोगका भाइरसको परीक्षण गर्न थालिएको बताउनुभयो। उहाँले भाइरसको रोग पत्ता लगाएपछि अस्पतालमा नै उपचार गरिने बताउनुभयो। यसै प्रयोगशालामा मस्तिष्क संक्रमण सम्बन्धी 6वटा भाइरसको पनि एकैपटक परीक्षण शुरू गरिएको विभागका प्रमुख डाक्टर ठाकुरले जानकारी दिनुभयो। प्रयोगशालामा फोक्सो बाहेक अन्य भागमा लाग्ने क्षयरोगको पनि परीक्षण गरिन्छ। उहाँका अनुसार एक दिन बिराएर पालो अनुसार रोगहरूको परीक्षण गर्ने गरिएको छ। अहिले प्रयोगशालामा 25वटा अनुवांशिक रोगका भाइरसको नियमित परीक्षण गर्ने गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले प्रमाण मिसिल झिकाउने आदेश दिएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासले आज प्रमाण मिसिल झिकाउने आदेश दिएको हो। मुद्दामा बिहिबार दुवै पक्षका तर्फबाट बहस भएको थियो। लामिछानेको पक्षबाट अधिवक्ता नारायण दत्त कणेल, महेन्द्र पाण्डे र दिपेन्द्र झाले बहस गर्नुभएको थियो। त्यस्तै छविराज जोशीका तर्फबाट अधिवक्ता रोचक जोशीले बहस गर्नुभएको थियो। सरकारको तर्फबाट उपन्यायाधिवक्ता प्रकाश मरासिनी र सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले बहस गर्नुभएको थियो। सह न्यायाधिवक्ता श्रेष्ठको बहस जारी रहँदा समय अवधि सकिएको भन्दै इजलासले बिहिबारको कारबाही स्थगित गरिएको जनाएको थियो। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारका बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
आउनुहोस् धनकुटा कोसेली घरमा अनि लैजानुहोस् धनकुटाको चिनो। यहाँ पाउनुहुनेछ सुन्दर प्रकृतिका फूलका बिरुवाहरू, धनकुटाका उद्यमी व्यवसायीहरूले बनाएका आकर्षक हस्तकला सामग्री, बेतबासका सामानहरू, ढाका, अल्लो र खाडीका गुणस्तरीय कपडाहरू, त्यसैगरी फलफूलका बिरुवा र स्वादिष्ट फलफूलको जुस, धनकुटाको प्रसिद्ध बिस्कुट, यहाँकै रैथाने बाली, कोदो, फापर, मकैको पिठो र चामल, साथै स्वादिलो गुन्द्रुक र विभिन्न जात जातिका पोसाकहरू सुलभ मूल्यमा उपलब्ध छन्। त्यति मात्र होइन, यहाँ धनकुटाको प्रसिद्ध ग्रीन टी र गोल्डन टीको स्वाद पनि लिन सक्नुहुनेछ। तसर्थ कुनै पनि अवसरका लागि धनकुटाको चिनो लैजान नबिर्सिनुहोस्। आजै आउनुहोस् धनकुटा कोसेली घर, धनकुटा 7, बस पार्कमा। धनकुटा कोसेली घर, धनकुटाको सौन्दर्य, संस्कृति र स्वादको एकमात्र गन्तव्य।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia।
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अब बाँकी समाचार। नेपाल स्काउटको लैनचौर स्थित जग्गामा खड्का ल्यान्ड डेभलपर प्रालीले निर्माण गरेको संरचनालाई काठमाडौँ महानगरपालिकाले भत्काइदिएको छ। स्काउटले बाँकी बक्यौदा तिर्न यही कार्तिक 20 गते उक्त कम्पनीलाई 7 दिने सूचना जारी गरेको थियो। उक्त कम्पनीले बुधबारसम्म बक्यौदा नतिरेपछि स्काउटले ती संरचना हटाइदिन काठमाडौँ महानगरपालिकालाई पत्राचार गरेको थियो। स्काउटको अनुरोधमा महानगर प्रहरी बलको टोलीले आज ती संरचना भत्काएको काठमाडौँ महानगरपालिका प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। स्काउटको जग्गामा रहेको पार्टी प्यालेस रेस्टुरेन्ट लगायत संरचनाको नक्सा पास समेत नरहेको उहाँले बताउनुभयो। नेपाल चेम्बर अफ ट्याक्स कन्सल्टेन्ट्सको आयोजनामा आगामी मंसिर 2 गतेदेखि 5 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय कर सम्मेलन हुने भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिँदै आयोजक संस्थाका अध्यक्ष रोशन पोखरेलले कर शिक्षा र क्षमता विकास, सरकारी निकायसँग नीतिगत संवाद र वकालत तथा कर क्षेत्रमा अनुसन्धान र सुधारको उद्देश्य सहित सम्मेलन आयोजना गर्न लागि बताउनुभयो। उहाँका अनुसार सम्मेलनमा 350 जना अन्तर्राष्ट्रिय प्रतिनिधि र 200 जना भन्दा बढी नेपालका कर व्यवसायी, नीति निर्माता, सरकारी अधिकारी, व्यवसायी र विज्ञहरूको सहभागिता रहनेछ। सम्मेलनमा विकासशील देशहरूको कर प्रणालीको ऐतिहासिक विकास, उदाउँदो अर्थतन्त्रमा कर नीति कार्यान्वयनको चुनौतीहरू, विश्वव्यापी कर अनुपालनमा कर व्यवसायीहरूको भूमिका, कर प्रशासनमा डिजिटल रूपान्तरणका अवसर र चुनौती, विकासशील अर्थतन्त्रमा कर व्यवसायीहरूको आचार संहिता र व्यावसायिक दायित्व लगायतका विषयमा बहस हुनेछ। एन्फा प्रेसिडेन्ट लिग फुटबल 2082 अन्तर्गत आज भएको खेलमा चितलाङ फुटबल क्लबले जनजागृति क्लबलाई 2-0 ले हराएको छ। चितलाङका लागि पहिलो हाफमा विज्ञान खड्का र दोस्रो हाफमा मदन सेन्ताङले गोल गर्नुभयो। अर्को खेलमा लालीगुराँस एसोसिएसन र देउराली क्लब बीच गोलरहित बराबरीमा सकिएको छ। मंसिर 2 गतेसम्म हेटौडामा आयोजना हुने लीगमा 10वटा टोलीको सहभागिता रहेको छ। लिग कम नकआउटको आधारमा सञ्चालन हुने सो प्रतियोगितामा विजेता टोलीले 10 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। उपविजेताले 5 लाख रुपैयाँ पाउने बताइएको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहमा शीर्ष दुई स्थानमा पाउने टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। सेमी फाइनलमा प्रवेश गर्ने टोलीले राष्ट्रिय लीगमा प्रवेश पाउनेछन्। जाँदा जाँदै धनकुटा समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। धनकुटाको साँगुरीगढी गाउँपालिकामा वडाध्यक्ष र कर्मचारी बीच भयो कुटाकुट। कर्मचारीहरूले जनाए आपत्ति। कर्मचारीमाथि जाई लाग्नु निन्दनीय भएको पालिका अध्यक्ष जितेन्द्र रुम्दाले राईको भनाई। धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 4 स्थित सिन्टा क्षेत्रमा रहेको एलम्बरको मूर्तिमा भयो तोडफोड। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि धनकुटा जिल्लामा मतदान केन्द्र र मतदान स्थलहरू थपघट गरिने। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित भेडेटारमा सञ्चालित होटल तथा किराना पसलहरूको अनुगमन। धनकुटा सदरमुकामको सलेरीमा रहेको 104 वर्ष पुरानो ऐतिहासिक टक्सार घर सर्वसाधारणका लागि खुल्ला गर्ने गृह कार्य सुरु।
कोशी प्रदेशका माओवादी नेता इन्द्र आङ्गो चढ्ने गाडीको ठक्करबाट एकजनाको मृत्यु। निवर्तमान महानिरीक्षक खापुङले उपत्यका छाड्न नपाउने, विदेश भ्रमणमा पनि लगाइयो रोक। कबीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी 10वटा विभिन्न रोगका भाइरसको एकै पटक परीक्षण शुरू हुने। राजसभा सभापति रवि लामिछानेको मुद्दाको मिसिल झिकाउन आदेश। स्काउटको जग्गामा निर्माण गरिएको संरचना काठमाडौँ महानगरपालिकाले भत्कायो। आगामी मंसिर 2 गतेदेखि 5 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय कर सम्मेलनको आयोजना हुने र एन्फा प्रेसिडेन्ट लीग फुटबलमा चितलाङ फुटबल क्लब विजयी। हवस् त अहिलेका लागि धनकुटा समाचार सकियो। भोलि बिहान 8 बजे धनकुटा समाचार लिएर पुनः आउनेछौँ। तबसम्मका लागि प्राविधिक मित्र पवित्र मगर सहित म गोपाल बराइली पनि बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जका साथै dhankuta.fm.com र नेपाली पात्रोबाट पनि सुन्दै गर्नुहोला। नमस्कार।